न्यू डे न्यू भ्लगमा स्वागत छ। फाइनल्ली गाइज, आज घाम लागेको छ धेरै दिनपछि, तर यता पनि घाम लागेको रहेछ, यता सुनौलतिर पनि। आज भने खैरेनी कटिसकेपछि भिडियो बनाउँदैछु धेरै दिनपछि। यतातिर त अस्ति नै पनि आएको थिएँ म, तर अस्ति नै आए पनि बनाएको थिएन, अहिले भिडियो बनाइराखेको छु। अब आजभोलि अलिकति भिडियोमा सक्रिय हौँ कि भनेर सोच्दैछु। ल नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। अनि अर्को जाडो अलिअलि बढ्दैछ, साँझ बिहानमा अलिअलि जाडो बढ्दैछ, जाडो पनि भइराखेको छ। अब त्यस्तै छ, जाडोले अलिअलि असर गर्दैछ। अब त घाम लाग्न सुरु भयो कि अब त केही न केही सुधार होला जाडोको पनि। आज घाम लागेर भने अलिकति मौसम सफा भएर अलिकति केही न केही सुधार भइराखेको छ। उताबाट गाडीहरू आइराखेको छ। यो अब मौसमले पनि सफा भइसकेपछि धेरै सुधार गर्दो रहेछ। गाडीहरू पनि अलिकति बढी चाप भइरहेको छ। जाडो पनि त्यस्तै छ, अब घाम पनि हिजो पनि अलिअलि लागेको थियो 2 बजीतिर, आज पनि घाम लागेर काठमाडौँ पोखरा जाने गाडीहरू चाहिँ जे होस् दौडधुप भइरहेको छ यो बाटोमा, त्यस्तै छ। अब जाडो पनि बढ्दैछ, त्यस्तै छ। घाम लाग्यो धेरै दिनपछि, तर गाडीहरू हिँड्नलाई छोडेको छैन, यस्तै छ। र अर्को के भइरहेछ भने यो अहिले जाडोमा एक्सिडेन्ट पनि बढी भइरहेछ। यो बाटोमा अस्ति एकजना ट्राफिकलाई अब यस्तै गाडीमा कुहिरो लागेर हो कि या नदेखेर हो कि एक्सिडेन्ट भयो भन्ने सुनेको थियो, ट्राफिकको मृत्यु भयो भन्ने खबर आएको थियो। के हो तर अलिकति होसियार भएर गाडी ड्राइभिङ गर्नुपर्छ अहिलेको समयमा, गाह्रो छ। जाडो पनि त्यस्तै छ, कुहिरो लागेर पनि त्यस्तै छ, बिजोग छ अहिलेको स्थिति। बा गाडीहरू त कसिएर आएको छ हौ, आउनु त हौ। चाइनिज गाडी आयो, चाइनिज। उताबाट बस आउँदैछ, सेतो हो कि अब बस आउँदैछ। बा कति पर रहेछ त, नजिक अझै पर हेरौँ न, यति पर छ कि बाबा हो। अहिले त बस पनि किसिम किसिमको आउँदैछ हौ, बस पनि राजधानी एक्सप्रेस। गाइज हामी सुनौली, ए सुनौली नै सुनौल आइयो होइन। सुनौल आएको, यहाँ कृष्ण भगवानको फोटो देखियो होइन, कृष्ण भगवानको मूर्ति देखियो, कृष्ण भगवानको मूर्ति होइन, यस्तो मजाको छ कृष्ण भगवानको मूर्ति। बहुत ठुलो। ल कृष्ण भगवानको मूर्ति। फाइनल्ली गाइज, फाइनल्ली हामी सुनौलबाट फर्किसकेका छौँ। अब गाडी लोड भयो, खाली भइसक्यो, लोड थियो गाडी खाली भयो। अब हामी जाँदैछौँ अब भैरवातिर होइन। के हुन्छ हेर्दै गर्नुहोस्। गाडीले ओभरटेक गरेको गरै छ, के गर्ने के गर्ने गाह्रो छ। घाम लाग्यो तर कुहिरोले राम्रोसँग छोडेन, मौसम अझै सफा भएको छैन, छोडेकै छैन मौसम, उज्यालो भएकै छैन, छ्याङ्ग जताततै कुहिरो लाग्यो, हुस्सु लाग्यो लाग्यो जस्तो भइरहेछ, तर राम्रोसँग सफा भइरहेको छैन। राम्रोसँग सफा भइराखेको छैन।
हामी यहाँबाट लाग्नुपर्छ परासीतिर। सडक निर्माण हुँदैछ भन्यो होइन, के हुन्छ के हुन्छ, सडक निर्माण हुँदैछ। के भयो, राम्रोसँग आएन कि के हो भिडियो जस्तो लाग्यो मलाई होइन। बिचमा के सेतो आपत आइलाग्यो। बिचमा के सेतो आपत आइलाग्यो, के सेतो आपत आइलाग्यो। ए मिलेन, टेक्नै जानु पर्ने भयो। मिलेन मिलेन। यता बाटो बनाउँदै रहेछ, अलिकति डिस्टर्ब भयो, के गर्ने? उक्रिन्छ क्या हो, खतरा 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 भएर उक्रिँदैछ, डिस्टर्ब। के गर्ने, बाटो बनाउँदै रहेछ, बाटो बनाउनाले गर्दा डिस्टर्ब भयो, के गर्ने होइन। बाटो अब यो बाटो परासी निस्किने रहेछ। यतातिर हेर्नुहोस् तोरी फुलिएको छ, यतातिर पनि तोरी फुलिरहेको छ। विङ्गर धेरै धेरै समयपछि विङ्गरहरू देख्न पाइएको छ। विङ्गरले पनि त्यो मार्केट डाउन भइसक्यो। विङ्गर तोरी फुलिरहेको छ, तोरी पहेँलै पहेँलै भइरहेको छ। के गर्ने, तोरी फुल्ने समय आयो, तोरी फुल्ने। अब यहाँ नि होटल रहेछ। ल मा ट्र्याक्टरले कति धेरै गन्ना बोकेर आएको हो, बोकेर आएको, सुगर आयो सुगर, के गर्ने, सुगर आयो सुगर। फाइनली गाइस परासी बजार आइयो, परासी आइयो। परासी अनि यो सडक त पहिलाभन्दा सुधार हुँदै गएको रहेछ। बुद्ध चोक गरे लाइन ल, बुद्ध चोक भन्दो रहेछ, बुद्धको मूर्ति रहेछ। ए दिउँला माया। इन्डियन भ्यान त धोरी फेरि यस्तै गर्छ। यता त धेरै इन्डियन गाडीहरू पो देखिँदो रहेछ त। इन्डियन गाडी देखिन्छ। के गरी हुन्छ त यस्तो। परासी यहाँबाट यता गयो परासी बजारतिर, अनि सिधा गयो उता भैरुवातिर जाने हो। हामी भैरुवातिर जाने बाटोतिर लाग्यो, लाग्दैछौँ भैरुवातिर जाने बाटोमा। परासीतिर अब भैरुवातिर लाग्यो। अब हामी के पल्टी हुँदैछ। पुलिस चौकी प्रशासन सबै यतै रहेछ। यहाँ भिड पुलिस चौकीमा। ल के को हो यहाँ यस्तो भिड बाबा। ए म्यादी प्रहरीको लागि पो रहेछ, म्यादी प्रहरीको लागि पो भिड लागेको रहेछ।
प्रहरीको लागि भिड लागेको रहेछ। म्यादी प्रहरीको अहिले कुलिया खाएर कति हजार भयो हो, त्यसैको रहेछ म्यादी प्रहरीको। बेरोजगार भनेपछि अब म्यादी प्रहरी हो के के प्रहरी हो, हुनै पर्यो। के गर्ने, नभइकन अनि भएन होइन। जागिर त जेमा हो भने जागिर त गर्नै पर्यो, जागिर नगरिकन भएन, खानै पर्यो, परिवार पाल्नै पर्यो, गाह्रो छ। गाइज अब धेरै दिनपछि घाम लागेको, फर्केको कामबाट अब सिद्ध्याएर फर्केको भनौँ न, अनलोड भइसक्यो, अनलोड भएर फर्केको। बाख्राले पनि नाटकै गर्दैछ हो, बाख्राको दिन सिद्धिन लागेको के हो। अनि घाम लागेछ, घाम मुखैमा परेछ। पश्चिमतिर जाँदैछु के अरे म, अब परासीबाट पश्चिमतिर जाँदैछु। 7 किलोमिटर धक्कै गरेँ भनेपछि लगभग लगभग अझै 27 किलोमिटर जति म हिँड्नु छ। 27 किलोमिटर पछि बल्ल मेरो कम्पनी आउँछ। कम्पनी आइसकेपछि त अब म त्यसपछि त आजलाई यति नै होला सायद काम। अब मेरो कतै जाने काम छैन होला जस्तो लाग्छ मलाई। हेर्नु न, यस्तो यस्तो कुहिरो लाग्छ। अब जाडो महिनामा पनि अब गाडी चलाउन पनि गाह्रै छ, जाडो कुहिरो लाग्ने, अब टाढा केही देखिँदैन दिनमै पनि। अब घाम डुब्ने बेला भइसक्यो, के गर्ने घाम डुब्ने बेलामा यता के भइरहेको छ। घाम डुब्ने बेला भयो, घाम डुब्ने बेला भएको भएर होला घाम पनि यस्तो लागिरहेको छ। कुहिरो लागेर राम्रोसँग देखिँदै देखिन्न, बाइकहरू पनि, बाइकहरू राम्रोसँग नदेखेपछि फेरि अब गाह्रो पऱ्यो। अब यहाँ फेरि रूपन्देही र नवलपरासी छुट्याउने पुलमा आइपुग्नु लागेको छु। ट्रक पनि रन्किया छ हो, रन्किनु त ओभरटेक गरेर हिँड्दैछ, के लोड बोकेर आएर रहेछ खै। ल के गर्छ मर्लामा रन्केर आइरहेको छ। फुच्चेहरूले फेरि यस्तै चलाउँछ क्या, गाह्रो छ हौ, गाह्रो छ। आयो धादिङको रेल गरेर, धादिङको रेल गरेर होइन। ल अब यो पुलबाट, यो पुल नवलपरासी, अब आउने पुल चाहिँ रूपन्देही। रूपन्देही जब त्यो ट्रक पुग्यो, ट्रक पुगेदेखिबाट उता रूपन्देही पर्दो रहेछ। अब यहाँ सीमा छुट्टिएको रहेछ, रामगराम भन्दो रहेछ, रामगराम नगरपालिकामा पर्दो रहेछ। गर्नुभएकोमा धन्यवाद भन्दैछ होइन, यस्तै छ। के गर्नु गाइज हेर्नु, यस्तो बिहानमा यति कुहिरो बाक्लो लागेको छ, के हुन्छ भाइ, गाडी आएकै देखिन्न, सुस्तरी हिँड्नु पर्ने छ। के गरी हुन्छ त नि, के गरी हुन्छ त नि, यस्तो गाह्रो छ बिहानमा अब। Welcome guys, तर कोठामा आइसकेँ म फाइनली अफिसबाट। अब यो साँझमा जाडो जाडै भइरहेको छ, दिउँसोमा घाम लागे पनि साँझ बिहान त जाडै भइरहेछ। र अर्को कुरा के हो भने कुहिरो लाउन थालिसक्यो भनेपछि जाडोले चाहिँ नछोड्दो रहेछ। र कोठामा आइसकेँ, अब सुत्ने बिस्तारा पनि अब लगभग झुल लाउन मात्रै बाँकी छ। यो त यहाँ फेरि जाडो महिनामा पनि झुल लाउनु पर्ने भइरहेको छ, भैरहवामा फेरि जाडो महिनामा पनि घाम लाग्दो रहेछ। तर आज कपाल काटिदिएको कस्तो देखिएछ, तर कपाल काटिसकेपछि चाहिँ जाडो हुँदो रहेछ कि, यता यता जाडो हुने, कानतिर चिसो हुने हुँदो रहेछ। र ठिकै छ, अब जाडो महिना पनि जान जान आँटिसक्यो। अब माघे सङ्क्रान्ति पनि आउँदैछ, मगरहरूको चाड माघे सङ्क्रान्ति, अनि फागुनमा 15 फागुन आइसकेछ है मगरहरूको। र यो बिस्तारामा म सुत्छु यो बेडमा, यता एउटा बेड छ, यो बेडमा फेरि खाली, यो बेडमा फेरि कोही पनि सुत्नुहुन्न, खाली छ, झोलाहरू छ बेडमा, म यो बेडमा सुत्छु। ल खानासाना खाइयो, गुड नाइट भन्दै अब सुत्ने त होला नि होइन, अब के गर्ने त, बसेर पनि भएन, जाडो छ, अब चार्ज पनि गर्नु पऱ्यो, अब सुत्ने गाइज।